नमस्कार, भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रजातन्त्र स्थापना भएपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ भारत, बी चीन, सी बेलायत र डीमा रहेको छ रसिया। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? प्रजातन्त्र स्थापना भएपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी चीन। प्रश्न नम्बर 2 मा हेरौँ, नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो? नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 1991मा, बी विक्रम सम्वत 1992मा, सी विक्रम सम्वत 1993मा र डीमा रहेको छ विक्रम सम्वत 1994मा। ल फटाफट कमेन्ट गर्नु त, कसलाई थाहा छ यसको सही उत्तर के हुन्छ? नेपालको इतिहासमा कर्मचारीलाई पेन्सन व्यवस्थाको सुरुवात कहिलेदेखि भएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 1991मा। एसियाको लामो नदी सियाचेनमा कुन कुन मुलुकको विवाद रहेको छ? एसियाको लामो नदी सियाचेनमा कुन कुन मुलुकको विवाद रहेको छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पाकिस्तान र चीन, बी भारत र चीन, सी भारत र पाकिस्तान र डीमा रहेको छ भारत र अफगानिस्तान। एसियाको लामो नदी सियाचेनमा कुन कुन मुलुकको विवाद रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी भारत र पाकिस्तान। नेपालमा भएका जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो? नेपालमा भएका जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2008 सालको जनगणना, बी 2038 सालको जनगणना, सी 2068 सालको जनगणना र डीमा रहेको छ 2078 सालको जनगणना। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालमा भएका जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2038 सालको जनगणना। विश्व सम्पदा सूचीमा परेका नेपालको राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन्? विश्व सम्पदा सूचीमा परेका नेपालको राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 5वटा, बी 7वटा, सी 3वटा र डीमा रहेको छ 2वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विश्व सम्पदा सूचीमा परेका नेपालको राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 2वटा। ती कुन कुन हुन् त? सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। नेपालको संविधानको कतिौँ अनुसूचीमा स्थानीय तहको अधिकारको उल्लेख गरिएको छ? नेपालको संविधानको कतिौँ अनुसूचीमा स्थानीय तहको अधिकारको उल्लेख गरिएको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ अनुसूची 7, बी अनुसूची 8, सी अनुसूची 9 र डीमा रहेको छ अनुसूची 6। नेपालको संविधानको कतिौँ अनुसूचीमा स्थानीय तहको अधिकारको उल्लेख गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी अनुसूची 8मा। नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ? नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ आमचौर, बी रेसुङ्गा, सी बलेटक्सार र डीमा रहेको छ शान्तिपुर। ल फटाफट कमेन्ट गर्नु त, कसलाई थाहा छ यसको सही उत्तर के हुन्छ? नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी बलेटक्सार। ल प्रश्न नम्बर 8मा हेरौँ। अङ्ग्रेजले विक्रम सम्वत 1824मा कसको नेतृत्वमा 2400 सैनिकलाई काठमाडौँ कान्तिपुर राज्यका लागि पठाइएको थियो? अङ्ग्रेजले विक्रम सम्वत 1824मा कसको नेतृत्वमा 2400 सैनिकलाई काठमाडौँ कान्तिपुर राज्यका लागि पठाइएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। एमा रहेको छ general Kinloch, B captain Kinloch, C captain Bonlock र डीमा रहेको छ क्याप्टेन हुड। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अङ्ग्रेजले विक्रम सम्वत 1824मा कसको नेतृत्वमा 2400 सैनिकलाई काठमाडौँ कान्तिपुर राज्यका लागि पठाइएको थियो भनिएको छ।
तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी क्याप्टेन किनलक। ल प्रश्न नम्बर 9मा हेरौँ। बौद्ध धर्मका महाविहार मध्ये ताम्राशिला महाविहार कुन देशमा छ? बौद्ध धर्मका महाविहार मध्ये ताम्राशिला महाविहार कुन देशमा छ भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ नेपालमा, बी थाइल्यान्डमा, सी श्रीलङ्कामा र डीमा रहेको छ पाकिस्तानमा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? बौद्ध धर्मका महाविहार मध्ये ताम्राशिला महाविहार कुन देशमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी श्रीलङ्कामा। बच्चा जन्मेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मान्ने प्रचलन कुन जातिमा रहेको छ? बच्चा जन्मेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मान्ने प्रचलन कुन जातिमा रहेको छ भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धिमाल, बी गन्धर्व, सी लोहमी र डीमा रहेको छ दनुवार। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? बच्चा जन्मेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मान्ने प्रचलन कुन जातिमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी लोहमी। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 11मा आर्थिक वर्ष 2082-83 को बजेटले कर्मचारीले पाउँदै आएको महँगी भत्ता कति पुर्याएको छ? आर्थिक वर्ष 2083 को बजेटले कर्मचारीले पाउँदै आएको महँगी भत्ता कति पुर्याएको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2000, बी 3000, सी 4000 र डीमा रहेको छ 5000। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? आर्थिक वर्ष 2082-83 को बजेटले कर्मचारीले पाउँदै आएको महँगी भत्ता कति पुर्याएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 5000। सबैभन्दा सस्तो र प्रदूषण रहित ऊर्जाको स्रोत कुन हो? सबैभन्दा सस्तो र प्रदूषण रहित ऊर्जाको स्रोत कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ बायोग्यास ऊर्जा, बी जलविद्युत, सी ज्वाराभाटा ऊर्जा र डीमा रहेको छ सौर्य ऊर्जा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सबैभन्दा सस्तो र प्रदूषण रहित ऊर्जाको स्रोत कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी जलविद्युत। नेपालमा समुद्र सतहको 1200देखि 2100 मिटर उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ? नेपालमा समुद्र सतहको 1200देखि 2100 मिटर उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ लेकाली, बी ठन्डा समशीतोष्ण, सी उष्ण मौसमी र डीमा रहेको छ न्यानो समशीतोष्ण। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालमा समुद्र सतहको 1200देखि 2100 मिटर उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी न्यानो समशीतोष्ण। ल प्रश्न नम्बर 14मा हेरौँ। जेनेरेसन जेड जेनजी भन्नाले कुन अवधिमा जन्मिएका पुस्तालाई चिनिन्छ? जेनेरेसन जेड जेनजी भन्नाले कुन अवधिमा जन्मेका पुस्तालाई चिनिन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 1997देखि 2012सम्म, बी सन् 1997देखि 2013सम्म, सी सन् 1997देखि 2014सम्म र डीमा रहेको छ सन् 1997देखि 2015सम्म। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? जेनजी भन्नाले कुन अवधिमा जन्मिएका पुस्तालाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए सन् 1997देखि 2012सम्म। भारत र पाकिस्तानपछि धेरै जनसङ्ख्या भएको सार्क मुलुक कुन हो? भारत र पाकिस्तानपछि धेरै जनसङ्ख्या भएको सार्क मुलुक कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर छुटाउनु होला। अप्सन एमा रहेको छ नेपाल, बी श्रीलङ्का, सी बङ्गलादेश र डीमा रहेको छ अफगानिस्तान। भारत र पाकिस्तानपछि धेरै जनसङ्ख्या भएको सार्क मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी बङ्गलादेश। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।